स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सेट्सको एक्सर्साइज सल्भ गरिरहेका थियौँ, त्यसमा हामीहरूले केही क्वेसनहरू डिस्कस गऱ्यौँ। फेरि आज हामी तीनवटा सबसेट भएको क्वेसनलाई सल्भ गर्नेछौँ। जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु। जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ भने of the 200 students in a school, एउटा स्कुलमा 200 जना विद्यार्थी छन् जसमा 60% लाइक इङ्ग्लिस, 60% विद्यार्थीले इङ्ग्लिस मन पराउँछन्, 32% विद्यार्थीले 32% like mathematics and English, 32% भनेका म्याथ र इङ्ग्लिसका के छन् त इन्टरसेक्सन, यानि कि तिनीहरूले म्याथ पनि मन पराउँछन् इङ्ग्लिस पनि मन पराउँछन्। र 20% likes science and math, 20%ले science र म्याथ दुइटै मन पराउँछन्, 22%ले साइन्स र इङ्ग्लिस मन पराउँछन्, 15%ले म्याथ मात्र मन पराउँछन् र 10%ले हामीहरूको साइन्स ओन्ली र 5% likes all of the three subjects. Math, science र इङ्ग्लिस तिनटै सब्जेक्ट मन पराउने भनेका हामीहरूका 5% विद्यार्थी मात्र रहेछन्। र हामीहरूलाई फर्स्ट काम दिएको छ यो क्वेसनले, represent the information in a Venn diagram. हामीहरूलाई भेन डायग्राम बनाउन आउँछ। हामीहरूले त्यो भेन डायग्राममा हामीहरूलाई गिभन, हामीहरूको इन्फर्मेसन के के गिभन छ हामीहरूलाई त्यो कुराहरूलाई भेन डायग्राममा देखाउनु पर्यो। र हामीहरूलाई भनेको छ find the number of students who like math and find the number of student who like English only. English only र म्याथ मन पराउने स्टुडेन्टको हामीहरूले नम्बर निकाल्नु छ। सो पहिलो काम गरौँ हामी, हामीहरूलाई के के कुराहरू गिभन छ त्यसलाई लेखौँ है पहिले। जस्तै हामीहरूलाई साइन्स मन पराउने विद्यार्थी छन् हामीहरूसँग 40% र म्याथ मन पराउने छन् हामीहरूसँग स्टुडेन्ट 45%। र त्यसै गरी टी भनेको हामीहरूको यसमा छ, हामीहरूको साइन्स मन पराउने स्टुडेन्ट हामीहरूलाई यसमा गिभन छैन भने हामीहरूलाई गिभन छ यसमा साइन्स ओन्लीको मात्र गिभन छ, तर साइन्स पुरै मन पराउने स्टुडेन्टहरूको छैन। साइन्स मात्र मन पराउने एन not S हामीहरूलाई गिभन छ। जस्तै हामीहरूलाई यसमा गिभन छ, ल पहिले एन युनिभर्सल हामीहरूलाई गिभन छ, टोटल नम्बर अफ स्टुडेन्ट्स छन् हामीहरूसँग यो छ हामीहरूको 200 होइन, हामीहरूलाई फर्स्ट लाइनमा नै गिभन छ। र त्यसै गरी फर्स्टदेखि नै लेख्दै जाऊँ है के के कुरा गिभन छ। र इङ्ग्लिस 60% अनि म्याथ र इङ्ग्लिस हामीहरूको 32% छन्, एन्ड इङ्ग्लिस इन्टरसेक्सन म्याथ हामीहरूको 32% स्टुडेन्ट छन्। र म्याथ र साइन्स मन पराउने छन् हामीहरूसँग 20%। त्यसै गरी साइन्स र इङ्ग्लिस मन पराउने स्टुडेन्ट छन् हामीहरूसँग 22%। हामीहरूको म्याथ मात्र मन पराउने स्टुडेन्ट भनेका हामीहरूका 15% स्टुडेन्ट हुन्। Then science only हामीहरूसँग छ 10% स्टुडेन्ट। र तिनटै सब्जेक्ट मन पराउने भनेका हामीहरूका इङ्ग्लिस, म्याथ र साइन्स तिनटै मन पराउने हामीहरूसँग छन् स्टुडेन्ट 5% स्टुडेन्ट मात्र छन्। तिनटै सब्जेक्ट मन पराउने 5% स्टुडेन्ट मात्र छन्। पहिले हामी यो इन्फर्मेसनलाई चाहिँ हामीहरूले भेन डायग्राममा देखाउनु पर्यो। फर्स्ट काम हामीहरूको त्यो हुने भयो। जस्तै भेन डायग्राम पनि अलि ठुलो बनाउने है। यो भयो हामीहरूको भेन डायग्राम। जस्तै यसलाई भनौँ हामीहरूको यो भयो युनिभर्सल म्याथ, इङ्ग्लिस र साइन्स। हामीहरूको तिनटै सब्जेक्ट मन पराउने स्टुडेन्ट भनेका 5% र हामीहरूलाई साइन्स मात्र मन पराउने स्टुडेन्ट थिए हामीहरूको 10%, साइन्स मात्र मन पराउने। र त्यसै गरी म्याथ मात्र मन पराउने हामीहरूसँग छन् 15% स्टुडेन्ट। म्याथ र इङ्ग्लिस मन पराउने हामीहरूको 32% स्टुडेन्ट छन्। म्याथ र इङ्ग्लिस मन पराउने 32% भन्नुको मतलब हामीहरूको यो पोर्सन हो जसमा 5% हामीहरूको गइसक्यो, बाँकी छ हामीहरूसँग अब 27%। 27% student M intersection E only. र हामीहरूसँग म्याथ र साइन्स दुईटै सब्जेक्ट मन पराउने भनेका हामीहरूसँग छ 20% स्टुडेन्ट। 20%मा हामीहरूको 5% यहाँ इन्क्लुड भइसक्यो, तिनटै मन पराउने ठाउँमा इन्क्लुड भइसक्यो र 15% बाँकी छ। त्यसै गरी इङ्ग्लिस र साइन्स मन पराउने 22% स्टुडेन्ट हो। 22%मा 5% हामीहरूको यसमा इन्क्लुड भइसक्यो, 17% यसमा। यानि कि इङ्ग्लिस मात्र मन पराउने त स्टुडेन्ट नै छैन रहेछन्। इङ्ग्लिस मात्रै कसैले मन पराउँछ त? मन नपराउने रहेछन्। सो यो भयो हामीहरूको भेन डायग्राम। यहाँ तलपट्टि यसरी भेन डायग्राम भनेर यसरी नाम लेख्न सकिन्छ। र हामीहरूको म्याथ मन पराउने स्टुडेन्ट जस्तै एनएम भनेको हामीहरूको कति रहेछ त? एनएम रहेछ हामीहरूको 15%, यहाँदेखि जाऊँ, 15% plus 15% plus 27% plus 5%, 15 30 35, 35 र हामीहरूको 27 हुन्छ 62%। यो हुने भयो हामीहरूको 62%। Then number of students who likes math in number, यो त भयो हामीहरूको पर्सेन्टेजमा, यसलाई नम्बरमा निकाल्नु पर्यो भने यो हुने भयो हामीहरूको 62% अफ के को त हामीहरूको बाई 200 स्टुडेन्ट मध्येमा 62% हो। 62 by 100 into 200 0 0 cancel out दुईटा, र हामीहरूको मल्टिप्लाई गर्दा 62 इन्टु 2 भनेको 124 हुने भयो। 124 जना विद्यार्थीले हामीहरूको म्याथ मन पराउने रहेछन्। र हामीहरूलाई अर्को क्वेसन थियो, हामीहरूको इङ्ग्लिस मात्र मन पराउने स्टुडेन्ट कतिजना छन् भनेर अर्को क्वेसन थियो हामीहरूलाई। एन not ई हामीहरूको हुने भयो 100% स्टुडेन्ट मध्येमा माइनस एन not ई भने हामीहरूले क्यालकुलेट गर्नु पर्यो भने हामीहरूलाई यो क्वेसनमा पनि गिभन थिएन, इङ्ग्लिस मात्र मन पराउने स्टुडेन्ट हामीहरूलाई गिभन थिएन, किनकि हामीहरूको त्यो क्वेसन नै इङ्ग्लिस मात्र मन पराउने स्टुडेन्ट कति छन् भनेर निकाल्नु थियो। र 100%मा हामीहरूको यति सबै हामीहरूले यदि सबैलाई युज गऱ्यौँ भने, यति सबै हामीहरूले लेख्यौँ भने 100% माइनस यति सबै गरियो भने हामीहरूको इङ्ग्लिस मात्र मन पराउने स्टुडेन्ट आउँछ। 100 माइनस हामीहरूले यसलाई लेख्न सक्छौँ फ्रम भेन डायग्राम भनेर है, फ्रम भेन डायग्राम भनेर यसरी सल्भ गर्न सक्छौँ। 100 माइनस यहाँ यसरी 15% plus 15% plus 5% plus 10% plus 27% plus 17%। यो हुने भयो हामीहरूको 30, यहाँसम्म यो र यो जोड्दा हामीहरूको 62, 72 प्लस 17 गर्दा यो हुने भयो हामीहरूको 89%। 100% माइनस 89% गर्दा हामीहरूको आउने भयो 11%। हामीहरूको 11% स्टुडेन्टले के गर्ने रहेछन् त? इङ्ग्लिस मन पराउने रहेछन्। Then यसलाई हामीहरूले नम्बरमा निकाल्नु पर्यो भनेको एन not ई भनेको हामीहरूको हुने भयो 11% of 200, 11 by 100 into 200, 0 0 cancel out। 22जना विद्यार्थीले इङ्ग्लिस मात्र मन पराउने, इङ्ग्लिस मात्र मन पराउने भनेका हामीहरूका 22जना विद्यार्थी रहेछन्। र हामीले अब फेरि भेन डायग्राम बनाउनु पर्यो भने फेरि पनि भेन डायग्राम बनाउने हो है, नबनाउने भन्ने कुरा हुँदैन। फेरि पनि भेन डायग्राम बनाउने हो, दुईवटा भेन डायग्राम बनाउनु पर्छ, एउटा लास्टमा बनाउने, एउटा फर्स्टमा। एउटा हामीहरूको गिभन इन्फर्मेसन के के छ त्यसको लागि बनाउने भयौँ र हामीहरूले लास्टमा एउटा बनाउने भनेको हामीहरूले इन्फर्मेसन केही निकाल्छौँ, त्यो इन्फर्मेसनलाई पनि इन्क्लुड गरेर बनाउनु पर्यो। जस्तै यसलाई भनौँ म्याथ इङ्ग्लिसको सेट र त्यसै गरी यो एस हामीहरूको साइन्सको सेट भयो। इङ्ग्लिस मात्र मन पराउने हामीहरूसँग कतिजना विद्यार्थी थिए त? हामीहरूसँग इङ्ग्लिस मात्र मन पराउने भनेका 22जना विद्यार्थी थिए। इङ्ग्लिस मात्र मन पराउने 22जना। र त्यसै गरी हामीहरूको म्याथ मन पराउने भनेका जस्तै हामीहरूले अब यसलाई यस्तो गर्न सक्छौँ, हामीहरूले यहाँ 11 निकालिसक्यौँ भने 10% साइन्स ओन्ली 10% छ होइन, 10 upon 100 into 200, दुईवटा जेरो दुईवटा जेरो क्यान्सल आउट, 10 दुना 20, 10 2 जा 20, 20जना विद्यार्थी हामीहरूको साइन्स मन पराउने रहेछन्। साइन्स मात्र 5% विद्यार्थी थिए हामीहरूको तिनटै सब्जेक्ट मन पराउने होइन। 5% स्टुडेन्ट भनेको 5% अफ 200 भनेको हामीहरूको कति हुने भयो त? 5 by 100 into 200, 0 0 cancel out, 5 2 जा 10। 5% भनेको 10जना विद्यार्थीले मन पराउने रहेछन्। 15% भनेको कति होला त? 30जना विद्यार्थी। 15 by 100 into 200, 0 0 cancel out, 30जना विद्यार्थी। यहाँ 30जना हुने भयो, यहाँ पनि 30 हुने भयो होइन त। हामीहरूको यसमा थियो 15-15% र त्यसै गरी यहाँ छ हामीहरूको 27%, 27 upon 100 into 200, 0 0 cancel out, 54 students। र त्यसै गरी 17जना छन्, 17% भनेको 17 by 100 into 200, 0 0 cancel out, 34 students। 34 students हामीहरूको यहाँ रहेछन्। र केही पनि मन नपराउने स्टुडेन्ट छन् कि छैनन्? जस्तै यसरी पनि चेक गर्न सकिन्छ यसलाई। अब यदि हामीहरूले यो टोटल जोडेर 200 पुग्यो भने हामीहरूको केही पनि मन नपराउने स्टुडेन्ट नै छैनन्। यदि 200 भन्दा कम आयो भने हामीहरूले माइनस गरेर हेर्न सक्छौँ। जस्तै 20 20 plus 30 plus 30 plus 54 plus 10 plus 34 plus र 22 प्लस, ठ्याक्कै 200 जना। यानि कि हरेक स्टुडेन्ट इन्भल्भमेन्ट, हरेक स्टुडेन्टको इन्भल्भमेन्ट छ, हरेक स्टुडेन्टले केही न केही कुनै न कुनै सब्जेक्ट मन पराएको छ। यहाँ खालि फाल्तु स्टुडेन्ट यहाँ कोही पनि छैन रहेछ। जस्तै एउटा अर्को क्वेसन गरौँ है, त्यसपछि हामीहरू जस्तै यो क्वेसनमा के भनेको छ भने the students who took exam 40% got A plus, then in A plus in science, then 45% got 45% स्टुडेन्टले हामीहरूको A plus पाए इन म्याथ, हैन। Then 55% स्टुडेन्टले A plus in got A plus in social studies. Social स्टडिजमा 55% स्टुडेन्टले A plus पाए भने हामीहरूको त्यसै गरी similarly 10% students, 10% in math, 10% in math and science, math र साइन्समा A plus पाउने भनेका 10% भयो। र त्यसै गरी 20% स्टुडेन्टले साइन्स एन्ड सोसियल स्टडिजमा पाए र 15% स्टुडेन्टले A plus पाए, got A plus in social studies and math, social studies and math. If every student got A plus in at least one subject भनेर भनेको छ। हामीहरूलाई यो जुन लास्ट लाइनले भनेको छ if every student got A plus in at least one subject भनेर जुन लाइन छ, यो लाइन भनेको हामीहरूलाई यो लाइनले के भन्छ भने हामीहरूको युनियन युनिभर्सलसँग इक्वल छ। हामीहरूको जुन जुन सेटहरू छन् त्यो सबै सेटहरूको युनियन हामीहरूको युनिभर्सल सेटसँग इक्वल छ भनेर हामीहरूलाई यो इन्फर्मेसन अलरेडी गिभन हो, त्यो कुरा बुझ्नु पर्यो। अब then हामीहरूलाई भनेको छ first point represent in Venn diagram, first line first point. र त्यसपछि हामीहरूलाई भनेको छ find the percentage of students who got A plus grade in all three subjects. तिनटै सब्जेक्टमा A plus grade पाउने स्टुडेन्ट कति छन् त्यो निकाल भनेको छ। र अर्को पोइन्ट छ हामीहरूलाई सोधेको यहाँ, if survey was carried among 300 students, survey यदि 300 जना स्टुडेन्टमा गरिएको भए how many students got A plus grade in only one subject भनेर सोधेको छ। How many student got A plus grade in only one subject भनेर भन्छ। सबैभन्दा पहिले हामीहरूलाई गिभन के के छ त्यो लेखौँ। यसमा हामीहरूलाई गिभन भनेको हो एन, जस्तै let S, M and T be the sets of students who got A plus grade in science, math and social studies. Social studies लाई T भनेका छौँ है हामीहरूले यहाँ रेस्पेक्टिभली भनेर भन्छ। साइन्समा A plus ल्याउने हामीहरूको थियो 40% स्टुडेन्ट। Then म्याथमा A plus ल्याउने भनेका हामीहरूका थिए 45% स्टुडेन्ट। र त्यसै गरी सोसियल स्टडिजमा ए प्लस ल्याउने कतिजना स्टुडेन्टले ल्याएका थिए त? 55% स्टुडेन्टले। र म्याथ र साइन्समा हामीहरूको ए प्लस ल्याउने भनेका 10% स्टुडेन्ट, त्यसै गरी साइन्स र सोसियल स्टडिजमा ए प्लस ल्याउने भनेका 20% स्टुडेन्ट र म्याथ र सोसियल स्टडिजमा ए प्लस ल्याउने भनेका हामीहरूका 15% स्टुडेन्ट मात्र थिए। जस्तै हामीहरूले यहाँबाट के निकाल्न सक्छौँ त? फर्स्ट पोइन्ट त हामीहरूको यसलाई भेन डायग्राममा देखाउने भइहाल्यो, त्यो कुरा आरामसँग गर्न सकिन्छ, अब त्यसमा केही पनि प्रब्लम छैन। तर सेकेन्ड पोइन्ट भनेको हामीहरूको थियो यसमा S union M union T, तिनटै सब्जेक्टमा हामीहरूको ए प्लस ल्याउने कतिजना स्टुडेन्ट थियो त? हामीहरूले त्यो निकाल्नु छ। यानि कि हामीहरूले निकाल्नु पर्ने भनेको के हो? S intersection M intersection T भने जस्तै हामीहरूसँग फर्मुला छ S union M union T, यो भनेको हुन्छ हामीहरूको NS plus NM plus NT minus N S intersection M minus NM intersection T minus NT intersection S, then हामीहरूको N S intersection M intersection T। हामीहरूलाई चाहिने भनेको यो इन्फर्मेसन हो। Then हामीहरूसँग यो सबै इन्फर्मेसन छ। हामीहरूसँग नभएको भनेको तिनटै सब्जेक्ट मन पराउने स्टुडेन्ट कति पर्सेन्ट थिए भन्ने कुरा हो। त्यो कुरा हामीहरूले यहाँबाट निकाल्न सक्छौँ। हामीहरूको टोटल भनेको 100% स्टुडेन्ट, युनियन हामीहरूको युनिभर्सल भन्दा युनियनभन्दा बाहिर स्टुडेन्ट कोही पनि छैन। सो 100% स्टुडेन्ट हामीहरूको युनियन। एनएस छ हामीहरूको 40%, मैले पछाडि लगाएन है, 40 प्लस यो छ 45 प्लस 55 माइनस 10 माइनस 20 माइनस 15 plus N S intersection M intersection T. So यो हुने भयो हामीहरूको, चेक गरौँ है कति हुन्छ यो। ल 40 प्लस 45 प्लस 55 100 हुने भयो त्यो। अनि त्यसपछि छ हामीहरूको माइनस 10 माइनस 20 माइनस 15 गर्दा हामीहरूको आयो 95%। 100 is equals to 95%, 100%, यसमा पनि पर्सेन्ट सबैमा पर्सेन्टेज छ, plus NS intersection M intersection T। हामीहरूको NS intersection M intersection T भनेको हुने भयो 100% माइनस 95%। यो हुने भयो हामीहरूको 5% स्टुडेन्ट भनेका यस्ता रहेछन् जसले तिनटै सब्जेक्ट मन पराउने रहेछन्, 5% स्टुडेन्ट। अब हामीहरूलाई भेन डायग्रामबाट यदि हेर्ने हो भने हामीहरूले निकाल्न सक्छौँ एन not S 15% र त्यसै गरी N not M 25%, N not T भनेको हामीहरूको हुने भयो 25%। हामीहरूको total number of students, total percentage of students who obtained A plus only in one subject भनेको के के हुने भयो त? 15% plus 25% plus 25%, यानि कि 65% स्टुडेन्टले हामीहरूको ए प्लस ल्याएका रहेछन्। अब 65% भनेको कतिजना हुन्छ? 100 इन्टु हामीहरूको टोटल थियो 300, 300मा गरिएको छ भने यो हुने भयो हामीहरूको 195 स्टुडेन्ट्स। 195 स्टुडेन्ट्सले हामीहरूको ए प्लस ल्याएका थिए एउटा सब्जेक्टमा मात्र। र त्यसै गरी तिनटै सब्जेक्ट मन पराउने भनेका हामीहरूका हुने भए 5% स्टुडेन्ट।